पार्टी पोलिट ब्युरो सदस्य तथा अनेरास्ववियुका पूर्व अध्यक्ष कमरेड खिमलाल भट्टराई, अध्यक्ष मण्डलका सदस्यवृन्दहरू र बन्द सत्रमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय प्रतिनिधि कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। अनेरास्ववियुको इतिहासमा 24औं राष्ट्रिय महाधिवेशन आफैमा एउटा नयाँ अध्यायका रूपमा आयोजना हुँदैछ र मलाई लाग्दछ त्यसले प्रतिनिधि कमरेडहरूलाई उद्वेलित पनि गरेका छ र एक प्रकारले नयाँ युवा विद्यार्थी साथीहरूमा नेतृत्वमा कुद्ने लालसा पनि मुखरित भएको छ। आउँदै गर्दाखेरि भित्ताहरूमा हेर्दाखेरि नेतृत्वको आकाङ्क्षाको प्रचार प्रसार सुरु भइसकेको छ। नेतृत्वका लागि अग्रसरता लिने कुरा नराम्रो कुरा होइन, तर के का लागि नेतृत्व भन्ने प्रश्नमा स्पष्ट भइएन भने नेता हुनुको कुनै अर्थ हुँदैन। त्यस अर्थमा हामीले अधिवेशनहरू र सम्मेलनहरूको आयोजना गर्दा अब सङ्गठनलाई कुन दिशामा अगाडि बढाउने भन्ने विषयमा छलफल, बहस र निष्कर्षहरू निकाल्न सक्दैनौँ भने नेता हुनुको खासै अर्थ हुँदैन। नेताहरू आउँछन् र नेताहरू जान्छन्, त्यसले आन्दोलनलाई खासै योगदान दिन सक्दैन। त्यस अर्थमा हामी अधिवेशनको आयोजना गरिरहँदा इतिहास निर्माण गर्ने हिसाबले, आन्दोलनलाई सही दिशा दिने हिसाबले विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनहरूका लागि सङ्गठनका कार्ययोजना र कार्यभारहरू निर्धारण गर्ने र ती कार्ययोजना र कार्यभारहरू सम्पादन गर्न सक्ने सक्षम, योग्य र क्रियाशील नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी अधिवेशनको हुने गर्दछ। र तपाईँहरू त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नका लागि यो बन्द सत्रमा उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैलाई आफ्नो कर्तव्य पुरा गर्ने कुरामा तपाईँहरूले पूर्ण सफलता प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वासका साथ अधिवेशनको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। वास्तवमा इतिहासका खास मोडहरू हुने गर्दछन् जसले समाजलाई नयाँ दिशा प्रदान गर्ने गर्दछ। अनेरास्ववि यस्तो आन्दोलन हो जसले मुलुकमा सक्रिय राजतन्त्र अन्तर्गत नेपाली समाजमा हावा पानी माटो सुहाउँदो भनेर लादिएको निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध खुलेआम रूपमा लोकतन्त्रका पक्षमा, राजनीतिक स्वतन्त्रताका पक्षमा, नागरिक अधिकारका पक्षमा सबभन्दा पहिले सङ्गठित रूपमा आवाज उठाउने सङ्गठन नेपालका हकमा को हो भनेर भन्ने हो भने त्यो पहिलो सङ्गठन अनेरास्ववि हो। त्यस अर्थमा अनेरास्वविले पञ्चायतका विरुद्धको राजनीतिक चेतना र जागरणको आन्दोलनको नेतृत्व स्थापना कालदेखि नै आरम्भ गर्यो र मलाई लाग्दछ निर्विकल्प भनेको पञ्चायतलाई विकल्प खोज्नका लागि बाध्य पार्ने आन्दोलनको नेता पनि अनेरास्ववि रह्यो, जसले 2035-36 सालको विद्यार्थी आन्दोलनका माध्यमबाट निर्विकल्प ठानिएको पञ्चायती व्यवस्थालाई विकल्प खोज्नका लागि बाध्य बनायो। त्यो ऐतिहासिक भूमिका निर्वाह गर्ने अनेरास्ववियु 2045-46 सालमा आइपुग्दाखेरि यही अनेरास्ववियुले पञ्चायती अन्त्यका लागि भूमिका खेल्यो। वास्तवमा अनेरास्ववियुले तय गरेको नारा जसको जगमा हामीले संयुक्त विद्यार्थी आन्दोलनको आधार तयार गर्यौँ र त्यो संयुक्त विद्यार्थी आन्दोलनको जगमा उभिएर वाममोर्चा र नेपाली काङ्ग्रेसका बीचमा संयुक्त आन्दोलन हुने एउटा वस्तुगत आधार तयार भयो र त्यसैको जगमा हाम्रो मुलुकमा पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यो ऐतिहासिक भूमिका निर्वाह गर्ने अनेरास्ववियु समयक्रममा यो मुलुकमा माओवादी आन्दोलनका नाममा नेपालको विद्यार्थी आन्दोलनलाई र नेपालको राजनीतिलाई एक प्रकारले प्रगतिशील मुद्दाबाट जातिवादी मुद्दातर्फ समाजलाई विभाजित गर्ने अतिवादी मान्यतातर्फ दौडने प्रयत्न गरिरहेका बेलामा फेरि नेपाली समाजलाई सही दिशातर्फ पुर्याउने कुराहरूमा अनेरास्ववियुले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र आज हाम्रो समाजमा जुन प्रकारको परिस्थिति निर्माण भएको छ, माओवादी द्वन्द्व पछाडि मुलुकमा जुन प्रकारको निराशा, कुण्ठा र चुनौतीको परिस्थिति उत्पन्न भएको थियो, त्यसलाई बदलेर फेरि नेपाली समाजलाई एकताबद्ध समाजका रूपमा स्थापित गर्ने कुरामा अनेरास्ववियुले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हिमाल पहाड तराई कोही छैन पराई भन्ने मान्यतालाई आम विद्यार्थी समुदायका बीचमा स्थापित गरेर अनेरास्ववियुलाई मुलुकको लोकप्रिय विद्यार्थी आन्दोलनका रूपमा स्थापित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अर्कोतर्फ नेकपा एमालेको आन्दोलनका शक्तिको कुराकानी गर्दाखेरि जति जति बेला नेकपा एमालेको आन्दोलनभित्र सङ्कटहरू उत्पन्न भए, चाहे त्यो विचारधारात्मक रूपमा चाहे सङ्गठनात्मक रूपमा, जति जति बेला आन्दोलनभित्र सङ्कट उत्पन्न भयो, अनेरास्ववियु सदैव सही मान्यताका पक्षमा दृढतापूर्वक उभियो। जननेता मदन भण्डारी र जीवराज शास्त्रीको हत्या पछाडि जनताको बहुदलीय जनवादको भविष्यमाथि चिन्ता गरिरहेका बेलामा जनताको बहुदलीय जनवादलाई सिद्धान्तका रूपमा स्थापित गर्ने कुरामा अनेरास्ववियुले अग्रणी भूमिका निर्वाह गर्यो र आज जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित हुने कुरामा पनि अनेरास्ववियुभित्रको वैचारिक सङ्घर्षले महत्त्वपूर्ण योगदान गरेको थियो, भूमिका खेलेको थियो भन्ने कुरा पनि म तपाईँहरूका बीच राख्न चाहन्छु। 2054 सालमा पार्टीलाई विभाजन गर्ने काम भयो र त्यो विभाजनबाट पार्टीलाई फेरि एकताबद्ध रूपमा अगाडि बढाउने कुराका सन्दर्भका बारेमा अनेरास्ववियुको आन्दोलनले विद्यार्थी आन्दोलनको मूल प्रवाहका रूपमा अनेरास्ववियुलाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र विद्यार्थी आन्दोलनको मूल प्रवाहका रूपमा अनेरास्ववियुलाई स्थापित गर्यो। संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि यो मुलुकमा दुईवटा वामपन्थी पार्टीलाई मिलाएर एउटै बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने उद्देश्यका साथ पार्टी अगाडि बढिरहेका बेलामा फेरि पार्टीभित्र गम्भीर चुनौतीहरू उत्पन्न भए र त्यसले स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनलाई पनि आक्रान्त बनायो र त्यो विद्यार्थी आन्दोलनलाई विभाजनको प्रभावबाट मुक्त गरिकन अनेरास्ववियुलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूले खेल्नुभएको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसका लागि म पार्टीका तर्फबाट तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई भन्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को कुरा, स्वाभाविक रूपमा अनेरास्ववियुलाई सङ्गठनात्मक रूपमा क्रियाशील बनाउने कुरामा, जीवन्त बनाउने कुरामा समीर बोहराजीको नेतृत्वमा रहेको अनेरास्ववियुले सङ्गठनात्मक रूपमा अनेरास्ववियुलाई व्यवस्थित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हो, स्वाभाविक रूपमा कतिपय चुनौतीहरूलाई सामना गर्ने कुराहरू समस्याहरू भयो होला, तर सङ्गठनात्मक रूपमा समीप बडालजीको नेतृत्वको अनेरास्ववियुले सङ्गठनात्मक अस्तव्यस्तताबाट, सङ्गठनात्मक अराजकताबाट लामो समयसम्म छलफल बैठक नहुने विगतका गलत परम्पराहरूबाट अनेरास्ववियुलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरामा अहिलेको नेतृत्वले जुन प्रकारको भूमिका निर्वाह गर्यो, त्यसका लागि समीप बडालजी र उहाँको नेतृत्वमा रहेको टिमलाई म पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र उहाँले निर्वाह गर्नुभएको भूमिकाका सन्दर्भका बारेमा पार्टी जानकार रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा हामीले पछिल्लो स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनलाई विवेचना गर्दाखेरि तपाईँहरूले गरेको मेहनत, स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन
करेन्ट लाएर सिद्धलाई।
जुन रूपमा प्रकट हुनुपर्ने थियो त्यो रूपमा प्रकट हुन सकेन र मलाई लाग्दछ के कारणले हो हामीले विद्यार्थी आन्दोलनलाई एकताबद्ध बनाउनका लागि, गतिशील बनाउनका लागि, क्रियाशील बनाउनका लागि गरेका प्रयत्नहरू आम विद्यार्थीका बिचमा स्थापित गर्ने कुरामा हामी कहाँ चुक्यौँ भन्ने प्रश्नलाई पनि स्वाभाविक रूपमा तपाईँहरूले मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आज हामीले विद्यार्थी आन्दोलनलाई विद्यार्थी आन्दोलनको नयाँ पुस्तासित जोड्ने कुरा तपाईँहरू सबैले महसुस गर्नुभएको होला। आज सूचना प्रविधिको विकासले मानव चेतनामा अत्यन्त ठुलो प्रभाव पारेको छ। खास गरी पछिल्लो समय सूचना प्रविधिको विकास जुन रूपमा भयो, त्यो विकासबाट हुर्किएको पुस्ताको सोच्ने धरातल त्योभन्दा पहिले हुर्किएको पुस्ताको धरातलका बिचमा उल्लेख्य ग्याप छ, जसलाई आजभोलिको चलन चल्तीको भाषामा भन्ने हो भने जेनजी पुस्ता भनेर भन्ने गरिन्छ। त्यो जेनजी पुस्ताले सोच्ने मनोविज्ञान र त्योभन्दा पुरानो पुस्ताले सोच्ने मनोविज्ञानका बिचमा ठुलो फरक छ। र वास्तवमा आजको विद्यार्थी आन्दोलनलाई त्यो जेनजी पुस्तासँग कसरी जोड्ने भन्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो र तपाईँहरूलाई थाहा हुनुपर्दछ। त्यो जेनजी पुस्ता भनेको चाहिँ 27-28 वर्षको उमेरसम्मको पुस्ता। आज जो पुस्ता 27-28 वर्षको उमेर पुगेको छ त्यो चाहिँ सूचना प्रविधिको युगमा हुर्किएको पुस्ता, बच्चादेखि नै उसले सूचना प्रविधिको प्रयोग गर्दै हुर्किएको पुस्ता र ठुलो भएर प्रयोग गर्ने पुस्ताका बिचमा मनोविज्ञानको ग्यापहरू छन्, अन्तरहरू छन्। र स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनभित्र सबभन्दा ठुलो सङ्ख्या कसको छ भनेर भन्दाखेरि त्यो पुस्ताको छ, जुन पुस्ता प्रविधिसँग हुर्कियो, सूचना प्रविधिसँग हुर्कियो, मोबाइलसँग हुर्कियो। मोबाइलसँग हुर्किएको पुस्ता र मोबाइलको विकास नहुँदा हुर्किएको पुस्ताका बिचमा स्वाभाविक रूपमा मनोवैज्ञानिक रूपमा केही न केही फाटलहरू छन्, ग्यापहरू छन्, जुन पुस्ता आज राजनीतिबाट अलिक टाढा छ। त्यस अर्थमा हाम्रो पार्टीले यो नयाँ पुस्तालाई, सूचना प्रविधिमा हुर्किएको नयाँ पुस्तालाई राजनीतिमा कसरी जोड्ने भन्ने प्रश्नलाई एउटा महत्त्वपूर्ण एजेन्डा बनाएर अगाडि बढ्न खोजिरहेको छ। र मलाई लाग्दछ त्यो जेनजी पुस्तालाई राजनीतिमा जोड्ने एउटा नयाँ ऐतिहासिक अङ्गालो पुरा गर्ने महत्त्वपूर्ण अधिवेशनका रूपमा यो अधिवेशन आयोजना हुँदैछ भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। अर्थात् नयाँ पुस्ताका लागि यो अधिवेशन, त्यो अधिवेशन केका लागि त थुप्रै साथीहरू बिदा हुनुहुँदैछ र हामीले हाम्रो पार्टी जीवनमा नयाँ पुस्तालाई राजनीतिमा जोड्न खोजिराखेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, प्रदेश अधिवेशनदेखि हामीले राजनीतिमा नयाँ पुस्तालाई जोड्ने एउटा अभियान चलायौँ। प्रदेश अधिवेशनको आयोजना गर्दाखेरि हामीले 10% 40 वर्ष मुनिका युवाहरूलाई प्रदेश कमिटीमा राख्नु पर्दछ भनेर चाहिँ बाध्यतात्मक प्रबन्धहरू गऱ्यौँ। जिल्ला अधिवेशनहरूमा आइपुग्दाखेरि हामीले 15% 40 वर्ष मुनिका युवाहरूलाई जिल्ला कमिटीमा अनिवार्य रूपमा स्थान दिनुपर्ने प्रबन्धहरू गऱ्यौँ। पालिका कमिटीमा आइपुग्दाखेरि हामीले अनिवार्य रूपमा 20% 40 वर्ष मुनिका युवाहरूलाई कमिटीमा राख्नु पर्दछ भन्यौँ। तर अवस्था के रह्यो, म तपाईँलाई सुनाउन चाहन्छु। अवस्था के रह्यो भन्दाखेरि जो 40 वर्ष मुनिको प्रतिनिधि बन्यो स्वतः निर्वाचित भयो बिना प्रतिस्पर्धा। 40 वर्ष माथिका मानिसहरूका बिचमा प्रतिस्पर्धाको होडबाजी भयो। 40 वर्ष मुनिका प्रतिनिधिहरूका बिचमा नेतृत्वका लागि बिना कुनै प्रतिस्पर्धा नेतृत्वमा पुग्ने अवस्था उत्पन्न भयो। यसको अर्थ के हो त भनेर भन्दाखेरि विद्यार्थी राजनीतिमा, युवाको राजनीतिमा लामो समयसम्म सम्झना रहिरहने र पार्टी राजनीतिमा प्रवेश गर्ने कुराको समय चाहिँ अत्यन्त लामो समय पछाडि मात्रै पार्टी राजनीतिमा प्रवेश गर्ने अवस्थाले पार्टी निर्माणमा समेत गम्भीर चुनौती उत्पन्न भएको महसुस पार्टीले गरेको छ। र स्वयं राजनीति गर्न चाहने युवाहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि आजको समय कस्तो छ भन्दाखेरि हिजोको समयको कुराकानी गर्नुहुन्छ, जुनसुकै मोर्चामा काम गरेर अनुभव हासिल गरेको मान्छे सधैँ नै स्वीकार्य हुन्थ्यो भूगोलको कामका लागि। तर आज कस्तो अवस्था छ भन्दाखेरि भूगोलमा रहेका अवसरहरू त्यही काम नगर्दासम्म चाहिँ त्यसका लागि स्वीकार्य हुँदैन। राजनीति गर्नेहरूका लागि स्वाभाविक रूपमा राजनीतिको महत्त्वपूर्ण थलो के हो त भन्दाखेरि जनप्रतिनिधिमूलक निकायले जसका माध्यमबाट आफूले सोचेका सोचहरू, योजनाहरू, सङ्कल्पहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्ने ठाउँ कहाँ हो त भन्दाखेरि जनप्रतिनिधिमूलक निकायहरू नै। जति तपाईँहरू लामो समय जनसङ्गठनमा रहनुहुन्छ त्यति नै तपाईँहरूको जनप्रतिनिधि हुने सम्भावना टाढा जान्छ। त्यस अर्थमा म युवा साथीहरूलाई भन्न चाहन्छु, धेरैभन्दा धेरै साथीहरू, पढाइ सकिएका साथीहरू र उमेरका हिसाबले परिपक्व भएका साथीहरू, अझ भनौँ अनेरास्ववियुभित्र बनाएर नेतृत्व विकासको सम्भावनालाई सदुपयोग गरिसकेका साथीहरूलाई म पार्टीका तर्फबाट आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले भन्नुपर्दछ, हामी गाउँ गएर जनताका बिचमा काम गर्नका लागि तयार छौँ। पार्टीले हामीलाई त्यो जिम्मा दियोस् भनेर नयाँ आन्दोलनको नेतृत्व गर्नका लागि अपन राष्ट्रको ठुलो सङ्ख्यामा नेताहरूलाई बिदा गर्नुपर्दछ। अहिलेको अधिवेशनका माध्यमबाट धेरै साथीहरूलाई अनेरास्ववियुमा राख्ने होइन, क्षमता विकास गरेका साथीहरूलाई पार्टीमा बिदा गर्ने अभियानको नेतृत्व अब अनेरास्ववियुले गर्नुपर्दछ। राष्ट्र निर्माणका लागि सक्षम नेताहरू हामीले अनेरास्ववियुबाट बिदा गर्यौँ भन्ने कुराको सन्देश तपाईँहरूले दिनुपर्दछ। त्यस मान्यताका आधारमा अनेरास्ववि भनेको मुलुक निर्माण गर्ने राजनीतिका लागि नेतृत्व विकासको कारखानाका रूपमा, नर्सरीका रूपमा यसले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, नर्सरीमा हुर्केको बिरुवालाई प्लास्टिकको थैलाभित्र राखिरह्यो भने त्यो कहिले हुर्कन सक्दैन। त्यसलाई लगेर जमिनमा गाड्नु पर्दछ। वृक्षारोपण गर्दाखेरि तपाईँहरूले भोगेको नर्सरीमा हुर्काएका बिरुवाहरूलाई हुर्किसकेपछि त्यसलाई उपयुक्त ठाउँमा लगेर वृक्षारोपण गरे जस्तै हो राजनीतिक आन्दोलनको नेतृत्व विकासको प्रश्न। तयार भइसकेका चिजहरूलाई कुहिन दिने होइन, जनताको मैदानमा लगेर परीक्षण गर्नुपर्दछ। त्यो समय आयो भन्ने कुराको सन्देश तपाईँहरूले अधिवेशनका माध्यमबाट दिनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आज जनतामा एउटा निराशा छ, चिन्ता छ, के कुराको भनेर भन्दाखेरि विकास र समृद्धिको। लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने प्रश्न जसका विरुद्ध लड्नका लागि अखिलको जन्म भयो, ती मञ्चहरू, मण्डलीहरू, राजावादीहरू आज जनताका बीचमा गएर घुमसेतना गरिरहेका छन्, भनिरहेका छन् गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो भनेर प्रश्न गरिरहेका छन्। यो सचेत पुस्ता जनताका बीचमा गएर लोकतन्त्रले के दियो, लोकतन्त्रले के दिन सक्दछ, गणतन्त्रले के दियो र के दिन सक्दछ, के दिन बाँकी छ र के दिन्छौँ हामी भन्ने कुराको सन्देश लिएर म जनताका बीचमा जानुपर्दछ। गणतन्त्रलाई बलियो बनाउनका लागि, लोकतन्त्रलाई बलियो बनाउनका लागि अब अनेरास्ववियुको सचेत कार्यकर्ताहरू जनताका बीचमा गएर लोकतन्त्रलाई सबल बनाउनका लागि, गणतन्त्रलाई सबल बनाउनका लागि जनताका बीचमा जाने सङ्कल्प अटोट गर्नुपर्दछ। त्यस अर्थमा अनेरास्ववियुको यो 24औं महाधिवेशनको ऐतिहासिक महत्त्व रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। म तपाईँहरूलाई सोध्न चाहन्छु, हामी पुराना कुराहरू छिटो बिर्सन्छौँ। हामी नेपालीहरूको बानी त्यस्तो छ। पञ्चायतको अन्त्य पछाडि पुस्ताका लागि पञ्चायतका क्रीडाहरूको खासै लोकप्रिय हुँदैन। कहिले त राजाका वादीहरूले समाजलाई ओगटिराखेका छन्, कहिले त प्रतिगामीहरूले समाजलाई ओगटिराखेका छन्। लोकतन्त्रभन्दा त राजाकै शासन ठिक थियो भन्नेहरू पनि समाजमा छाती फुलाएर हिँडिराखेका छन्। तर अनेरास्ववियुले भन्नुपर्दछ, पञ्चायत कस्तो थियो भन्ने कुरा अनेरास्ववियुको इतिहासबाट तपाईँहरूले बुझ्नुपर्दछ। त्यो पञ्चायतको अन्तिम पुस्तालाई मानिसकेका त अनेरास्ववियुको अग्रजहरूले कसरी बलिदानी बन्ने सङ्घर्ष गरेका थिए र अनेरास्ववियुलाई जन्म दिएका थिए भन्ने कुराको इतिहास बोकेर अब तपाईँहरू जनताका बिचमा जानुपर्दछ। र म तपाईँहरूलाई सोध्न चाहन्छु, पञ्चायतको अन्तिम वर्षहरूमा मुलुकको आर्थिक सामाजिक अवस्था कस्तो थियो भन्ने कुराका सन्दर्भका बारेमा हामीले तथ्यका आधारमा विवेचना गर्नुपर्दछ। नेपालको समग्र अर्थतन्त्रको आकार पञ्चायतको अन्तिम समयमा जम्मा 3.75 खरब थियो। आज नेपालको अर्थतन्त्र जसलाई कुल राष्ट्र उत्पादन भनेर भन्ने गरिन्छ त्यो 61 खरबमा पुगेको छ। पञ्चायतसँग लोकतन्त्रको तुलना हुन सक्दछ? पञ्चायतको अन्तिम समयमा नेपालको प्रति व्यक्ति आय 200 डलरभन्दा कम थियो। आज नेपाली जनताको प्रति व्यक्ति आय 1500 डलर पुगेको छ। भन्न सक्दछौँ आजको आवश्यकताका परिप्रेक्ष्यमा यो पर्याप्त छैन। नेपाली जनताको आम्दानी अझ धेरै बढाउनु पर्दछ। मानवीय आवश्यकता पुरा गर्ने सामर्थ्य हामीले कतिपयले भन्दै गर्दछन् सङ्घीयता त अपार चिन्ता भनेर भन्दै गर्दछन्। केन्द्र सरकारले जम्मा 43,000 किलोमिटर सडक सञ्जाल निर्माण गरेका छ, बाँकी 67,000 किलोमिटर सडक सञ्जाल कसले बनायो त भन्दाखेरि प्रदेश र स्थानीय सरकारले बनाएका छन्। यो बिचको अवधिमा यो सामान्य कुरा हो। लोकतन्त्र आएपछि के भयो, गणतन्त्र आएपछि के भयो भन्ने कुराका लागि यो जवाब भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यति मात्रै होइन, पञ्चायतको अन्तिम समयमा 8% घरमा मात्रै बिजुली बत्ती बल्दथ्यो। आज 99% जनताका घरमा बिजुली बत्ती बल्न थालेको छ। लोकतन्त्रले जनतालाई उज्यालो दिएको छ भन्ने कुराको सत्यलाई हामीले जनताका बिचमा पुर्याउन सक्नुपर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समयमा हाम्रा गाउँघरका दिदीबहिनीहरू आमाहरूको बिहानको समय पानी बोक्दा बोक्दै बित्दथ्यो। 44% घरमा मात्रै आधारभूत पिउने पानीको सुविधा थियो। आज त्यो सुविधा 95% जनताका घरमा पुगेको छ। हाम्रा दिदीबहिनीहरूको जीवन सहज बनेको छ। त्यति मात्रै होइन, लोकतन्त्रले हाम्रो समाजमा लैङ्गिक समानतालाई बलियो गरी सबल र सुदृढ बनाउने काम गरेको छ। म तपाईँलाई सुनाउन चाहन्छु, विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित भएको छ। अब छोरा र छोरीहरूमा पढ्ने अनुपातमा कुनै प्रकारको भेद छैन। हामीले छोटो समयमा शिक्षामा लैङ्गिक समानता कायम गर्ने कुरामा सफलता हासिल गरेका छौँ। उच्च शिक्षामा पनि महिला सहभागिता त्यही प्रतिदिन बढ्दो अवस्थामा छ। यो पक्षलाई हामीले लोकतन्त्रको उपलब्धिका रूपमा बुझ्न सक्नुपर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो समाजमा बाल मृत्युदर, मातृ मृत्युदरमा उल्लेखनीय रूपमा कमी आएको छ। त्यसको प्रभाव र परिणाम के रहेको छ भनेर भन्दाखेरि पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु 54 वर्ष थियो। आज नेपाली जनताको औसत आयु बढेर 72 वर्ष पुगेको छ। के यो परिवर्तन होइन? परिवर्तन हो। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हामीले गरिरहेका परिवर्तनहरू हाम्रा आवश्यकताका परिप्रेक्ष्यमा पर्याप्त छैन। किनकि आज विश्व व्यवस्थाले जुन प्रकारको प्रगति गरेको छ त्यो प्रगतिका परिप्रेक्ष्यमा हाम्रा आवश्यकता पुरा गर्ने सामर्थ्य हामीले अझै निर्माण गर्न सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बोध गरिकन हाम्रो विकासको रफ्तारलाई हामीले तीव्र बनाउनु पर्नेछ। हाम्रो आर्थिक र सामाजिक विकासलाई तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ। र म तपाईँलाई सुनाउन चाहन्छु, जति जति बेला एमाले नेतृत्वमा आउने गर्दछ मुलुकको आर्थिक सामाजिक विकासले गति लिने गर्दछ। जति जति बेला एमाले सरकारबाट बाहिरिन्छ मुलुकको अर्थव्यवस्था नाजुक अवस्थामा पुग्ने गर्दछ। तर हाम्रो समाजमा यस्तो प्रकारको हौवा चलाउने गरिन्छ, मुलुक त राजनीतिक दलहरूले बर्बादै पारे भन्ने चाहिँ हल्ला चलाउने गरिन्छ। सत्य होइन त्यो। सत्य कुरा के हो त भन्दाखेरि जति बेला एमाले आएको छ मुलुकको राजस्व वृद्धि भएको छ, जति बेला आएको एमाले आएको छ मुलुकको आर्थिक प्रगति वृद्धि भएको छ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि लगातार 3 वर्ष यो मुलुकमा उच्च आर्थिक वृद्धि दर हासिल गऱ्यौँ हामीले, 7% हाराहारीमा। र त्यो विश्वमा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाल 10औं स्थानमा पुग्न सफल भएको थियो। जब एमालेलाई सरकारबाट हटाइयो मुलुकको अवस्था सङ्कटग्रस्त भयो, औद्योगिक व्यवसायहरू निराश बन्न थाले, मुलुकको राजस्व घट्न थाल्यो, 14 अरबको हाराहारीमा उठ्न थाल्यो, 14 खरबको हाराहारीमा उठ्न थालेको राजस्व 9 अरबभन्दा तल झऱ्यो। कसका कारणले? नेकपा एमालेका कारणले हो? होइन, नेकपा एमालेलाई सत्ताबाट बाहिर लैजाँदाको परिणामका रूपमा आज मुलुकले भोगेको समस्या हो यो कुरा भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो मुलुक बनाउने हो भने नेकपा एमाले अपरिहार्य छ भन्ने कुराको सच्चाइलाई हामीले आत्मसात गर्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अहिले फेरि हामी सरकारमा आएका छौँ, सरकारको नेतृत्व गरेका छौँ र हामीले यो मुलुकको निराशालाई चिर्नका लागि, मुलुकको अर्थतन्त्रको सङ्कटलाई चिर्नका लागि, मुलुकका आशा बाती बढाउनका लागि जे पहलकदमी लिएका छौँ त्यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले जारी गर्ने सूचकहरूमा सकारात्मक छन्। राजस्व बढ्न थालेको छ, आयात बढ्न थालेको छ, निर्यात उल्लेखनीय मात्रामा वृद्धि भएको छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा छ, शोधनान्तर स्थिति बचतमा छ, बैंकिङ तरलता वृद्धि भएको छ। सबै चिज अनुकूल रहँदा रहँदै पनि एउटा समस्या उत्पन्न भएको छ। त्यो समस्या भनेको के हो त भन्दाखेरि निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन। आज हाम्रो उद्योगिक व्यवसायहरू निराश छन्, उनीहरूमा केही गर्ने आँट र साहस बढाउन सकिरहेका छैन। हाम्रो गाउँघरमा एउटा भनाइ छ, बिजुलीले हानेको कबुतरले हानेको गोरु बिजुलीदेखि तर्सिन्छ भने जस्तो नेपालका औद्योगिक व्यवसायहरू जोखिमपूर्ण लगानी गर्नका लागि निराश छन्। यस्तो अवस्थामा अब युवाहरू अगाडि बढ्नु पर्दछ। हाम्रो पार्टी अध्यक्षले एउटा सन्देश दिनुभयो, तपाईँले कति मनन गर्नुभयो, अबका युवाहरू जागिर खोज्ने युवा होइन, जागिर दिने युवाका रूपमा आफूलाई तयार गर्नुपर्दछ। अनेरास्ववियुको यो आन्दोलनले अब यस्तो सक्षम युवाहरू जन्माउनु पर्दछ जसले जागिरको खोजीमा भौतारिने होइन, रोजगार सिर्जना गर्ने सामर्थ्य राख्न सक्दछ। त्यस प्रकारका युवाहरूलाई हामी अखिलको आन्दोलनका माध्यमबाट जन्माउन चाहन्छौँ भन्ने मान्यताका आधारमा हामीले आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठित गर्नुपर्दछ। हो, स्वाभाविक रूपमा अहिले पार्टीले शिक्षाका क्षेत्रमा भन्नुहुन्छ भने प्राविधिक शिक्षातर्फ, व्यावसायिक शिक्षातर्फ, व्यावहारिक शिक्षातर्फ मुलुकलाई डोर्याउनु पर्दछ भन्ने मान्यताका आधारमा शिक्षा व्यवस्थामा सुधारको योजना बनाएको छ। तपाईँहरूले नीति कार्यक्रम र बजेटका माध्यमबाट सुन्नुभयो होला, शिक्षामा पढ्दै कमाउँदै गर्ने नीतिलाई अगाडि बढाइएको छ। निश्चित उमेर समूह पछाडि रोजगार बैङ्कको स्थापना गरिकन विद्यार्थीहरूलाई समाजका विभिन्न क्षेत्रहरूमा परिचालित गर्ने योजना, समाज रूपान्तरणका लागि दक्ष विद्यार्थीहरूको प्रयोग गर्ने योजनादेखि लिएर चाहिँ बिना धितोको कर्जाको योजनासम्म, स्टार्टअपको योजनासम्म, नवप्रवर्तनको योजनासम्म नयाँ नयाँ प्रकारका युवाहरूलाई उद्यमशीलतातर्फ, व्यवसायतर्फ, आत्मविश्वासयुक्त वातावरण निर्माण गर्नेतर्फ सरकारले आफ्ना नीति कार्यक्रमका माध्यमबाट अगाडि बढ्न खोजिरहेको छ। एउटा समय थियो उद्यमका लागि, व्यापार व्यवसायका लागि बाबुबाजेको पुर्खाको धन सम्पत्ति कति छ भन्ने कुराले अर्थ राख्दथ्यो। तिनै मान्छेहरू व्यापार व्यवसाय गर्न सक्दथे जसका बाबुबाजेहरू सम्पन्न थिए। आजको जमाना त्यस्तो जमाना होइन। जोसँग आत्मविश्वास छ, व्यवस्थापकीय सिपको क्षमता छ, ज्ञान छ, त्यही मान्छेले जीवनमा प्रगति गर्न सक्दछ भन्ने कुरा सूचना र प्रविधिको नयाँ युगले बताएको छ। त्यस अर्थमा अब अखिल आन्दोलनले सूचना प्रविधिबाट ल्यास भएका युवाहरूलाई अखिल आन्दोलनको नेताका रूपमा स्थापित गर्ने अभियानको नेतृत्व गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, समय बदलिएको छ, आन्दोलनका चुनौतीहरू खडा भएका छन्, त्यसलाई सामना गर्ने सामर्थ्य अब अखिल आन्दोलनले निर्माण गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अबको नयाँ पुस्ता जसलाई जेनजी पुस्ताका रूपमा भन्ने गरिएको छ, त्यो जेनजी पुस्तालाई अखिल आन्दोलनको रिढका रूपमा स्थापित गर्ने जिम्मेवारी अनेरास्ववियुको यो २४औं राष्ट्रिय महाधिवेशनको जिम्मेवारी हो भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी मनन गरिकन त्यसका आधारमा अखिललाई नयाँ उचाइमा स्थापित गर्ने कामको अगुवाई गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्व र नेता चौतर्फी घेराबन्दी र आक्रमण भइरहेका छन्। कति बेला यो घेराबन्दी र आक्रमणका कारणले हाम्रो पार्टी र आन्दोलनको भविष्य कमजोर हुने कि भन्ने चिन्ता पनि लागेको छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिलेको घेराबन्दी र आक्रमण हाम्रो कमजोरीका जगमा भएको होइन, हाम्रो कमजोरीमाथिको प्रहार होइन। अहिलेको घेराबन्दी र आक्रमण हाम्रो भविष्य, उज्यालो भविष्यमाथिको घेराबन्दी र आक्रमण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा भन्नुहुन्छ भने जो ज्यादा जनता र राष्ट्रका पक्षमा क्रियाशील हुने गर्दछ त्यसकै सबभन्दा आलोचना बैरीहरूबाट हुने गर्दछ। जसको नेकपा एमाले अझ बलियो भएर, स्फूर्तिलो भएर अगाडि बढ्नका लागि तयारीको अवस्थामा छ भन्ने कुराको सत्यलाई हामीले बुझ्नुपर्दछ। पार्टी विभाजनको पीडाका बावजुद पनि हामीले जनताका बीचमा पुगेर यो पार्टीलाई जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भयौँ। अहिले त हामी विभाजनको पीडाबाट मुक्त भइसकेका छौँ। हामीलाई चुनौती दिने खोज्नेहरू आफ्नो अस्तित्वको सङ्कटको चिन्तामा छन्। त्यस अर्थमा अब नेकपा एमालेलाई कसैसँग प्रतिस्पर्धा गर्नु छैन। नेकपा एमालेलाई यो राष्ट्रको नेतृत्व गर्न सक्ने निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने जिम्मेवारी एमाले सरकारले पाएको छ। त्यस अर्थमा हामी नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो निर्णायक राष्ट्रिय शक्ति भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउने अभियान हो। आज चारवटा शक्तिहरू हाम्रा विरुद्धमा छन्, हामीले बुझ्नुपर्दछ। आज सामाजिक सञ्जाल तपाईँहरूले हेर्नु